दर्शकवृन्द, यहाँहरूले देख्न सक्नुहुन्छ मसँग दुईवटा पुस्तकहरू छन्। यहाँ देख्न सक्नुहुन्छ यो छुट्टा छुट्टै पुस्तक हो, जहाँ एउटा पुस्तकमा लेखिएको छ प्रतिनिधि सभा सदस्य निर्वाचन 2074 निर्वाचन परिणाम पुस्तक भनेर लेखिएको छ, निर्वाचन आयोग कान्तिपुर काठमाडौँ 2074 फागुन। र दोस्रो पुस्तकमा लेखिएको छ प्रदेश सभा सदस्य निर्वाचन 2074 निर्वाचन परिणाम पुस्तक, पहिलो हुने निर्वाचन हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली लेखिएको, निर्वाचन आयोग कान्तिपुर काठमाडौँ 2074 फागुन। यो एउटा मैले यस्तो तथ्य यहाँहरू माझ दर्शकहरू माझ म ल्याउन चाहेको छु, जुन गएको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको यो निर्वाचन परिणामहरू हो, जहाँ चाहिँ यो निर्वाचन परिणाम सम्बन्धीको पुस्तक र सम्पूर्ण विवरणहरू सहित यहाँ चाहिँ यो प्रकाशित गरेको निर्वाचन आयोगले प्रकाशित गरेको यो पुस्तक हो, जहाँ चाहिँ सम्पूर्ण चाहिँ उम्मेदवार, प्रतिनिधि सभाका चाहिँ प्रत्यक्ष उम्मेदवार, साथै समानुपातिक उम्मेदवारहरूको बन्द सूचीदेखि लिएर सम्पूर्ण विवरणहरू चाहिँ यहाँ रहेको छ। र त्यसै गरी प्रदेश सभाको पनि हरेक प्रदेशको प्रदेश सदस्यहरू, त्यसै गरेर समानुपातिक बन्द सूचीहरू र त्यो बन्द सूचीमा कति कसरी चाहिँ समावेश भएको थियो र कसरी बन्द सूचीहरू तयार भएको थियो, त्यसको सम्पूर्ण विवरणहरू यसमा रहेको छ। यहाँहरूलाई म देखाउन गइरहेको छु। र मङ्गोल नेसनल अर्गनाइजेसनले पनि 2074 सालको प्रदेश र प्रतिनिधि सभाको चुनावहरू चाहिँ लडेको थियो, जहाँ चाहिँ यसको सम्पूर्ण विवरणहरू चाहिँ यो पुस्तकहरूमा पनि दिएको छ। म यहाँहरूलाई देखाउन चाहे प्रतिनिधि सभा सदस्य निर्वाचन 2074 को यो समानुपातिक तर्फको चाहिँ मैले यहाँहरूलाई देखाउन गइरहेको छु। यहाँहरूले देख्न सक्नुहुन्छ। र यहाँ लेखिएको छ जुन चाहिँ पहिलो हुने निर्वाचन हुने र निर्वाचन के अरे समानुपातिक निर्वाचन प्रणालीको निर्वाचन परिणाम पुस्तक हो, जहाँ चाहिँ निर्वाचन आयोग नेपालका वर्तमान पदाधिकारी तत्कालीन अवस्थामा चाहिँ डाक्टर अयोध्या प्रसाद यादव निर्वाचन प्रमुख आयुक्त हुनुहुन्थ्यो। यहाँहरूले देख्न सक्नुहुन्छ, यहाँ सम्पूर्ण विवरणहरू दिएको छ। यहाँहरूले जस्तै निर्वाचन सम्बन्धीको यो पहिलो निर्वाचन प्रणालीको निर्वाचन परिणामहरू कसले को को विजयी भए, कसरी चाहिँ कहाँ कुन कुन प्रदेशबाट के अरे कुन कुन चाहिँ निर्वाचन क्षेत्रबाट कति कुन कुन उम्मेदवारहरूले कति ल्याए भन्ने सम्पूर्ण विवरणहरू यहाँ देखिएको छ, देखिन्छ, यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँहरूलाई चाहिँ मैले सरासरी प्रतिनिधि सभा अन्तर्गत समानुपातिक निर्वाचन प्रणालीको विवरण सम्बन्धी म यहाँलाई चाहिँ अवगत गराउन चाहन्छु। यहाँहरूले देख्न सक्नुहुन्छ 222 पेज, 222 पेजमा यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँ तपाईहरुले यो बन्द सूची हो, मङ्गोल नेसनल अर्गनाइजेसनको बन्द सूची 222 पेज निर्वाचन परिणाम सम्बन्धीको यो पुस्तकमा यहाँ जम्मा 13 जना चाहिँ समानुपातिक उम्मेदवारहरू छन्, जसमा दिलीप धिमाल, डम्बर बहादुर भुजेल, कल्पना थापा, गङ्गा थामी, दीपक थापा, सूर्यबहादुर थापा, तुलसी बुढाथोकी, ग्रीष्मा राजवंशी चौधरी, गङ्गा बहादुर परियार, लक्ष्मी दर्जी, रामनारायण महतो, सूर्य कुमारी थनेट, सजिना खातुन भनेर चाहिँ यहाँ 13 जनाको नावली छ, जसमा चाहिँ दिलीप धिमाल चाहिँ आदिवासी जनजातिबाट समावेश हुनुहुन्छ। त्यसै गरी डम्बरबहादुर भुजेल आदिवासी जनजाति, कल्पना थापा पनि आदिवासी जनजाति, गङ्गा थामी आदिवासी जनजाति रहेको छ। त्यसै गरी यो बन्द सूचीमा यो हाइलाइट गरिएको तपाईहरुले देख्न सक्नुहुन्छ। यो हाइलाइट गरिएको 5, 6, 7 यो दीपक थापा पुरुष भनेर चाहिँ बुटवल उपमहानगरपालिका 12बाट खस आर्यमा उहाँ समावेश हुनुहुन्छ। पूर्णबहादुर थापा खस आर्यमा, तुलसी बुढाथोकी खस आर्यमा, अरू चाहिँ दलित, मधेसी, मुस्लिम भनेर चाहिँ रहेको छ।
यहाँ यो चाहिँ प्रतिनिधि सभाको चाहिँ समानुपातिक सदस्यहरूको बन्द सूची हो, यहाँहरूले देख्न सक्नुहुन्छ। यो रहेको चाहिँ यो चाहिँ मैले बन्द सूची चाहिँ समानुपातिक बन्द सूची प्रतिनिधि सभाको मैले देखाएँ र अर्को पुस्तक रहेको छ, त्यस्तै तपाईहरुले देख्न सक्नुहुन्छ प्रदेश सभा सदस्य निर्वाचन 2074 निर्वाचन परिणाम पुस्तक भनेर देख्न सक्नुहुन्छ। यो चाहिँ 7वटा प्रदेशको निर्वाचन परिणामहरू रहेका छन्। यहाँ चाहिँ समानुपातिकको विशेष गरेर म समानुपातिकको यहाँ चाहिँ देख्न सक्नुहुन्छ। 1 नम्बर प्रदेशबाट को को समानुपातिकबाट प्रदेश नम्बर 1 मा को को उठाइएको थियो भन्ने कुरा यहाँहरू प्रष्ट देख्न सक्नुहुन्छ। यो जुन चाहिँ प्रदेश सभा सदस्यहरूको लागि 49 पेज तपाईहरुले देख्न सक्नुहुन्छ। यस प्रदेश सभा सदस्य निर्वाचन 2074 निर्वाचन परिणाम पुस्तकको 49 पेजमा तपाईहरुले देख्न सक्नुहुन्छ। मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ यहाँ समानुपातिक बन्द सूची देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन, यहाँ चाहिँ देखिएको चाहिँ क्रमशः यहाँ चाहिँ नामहरू देखिएको छ र यसमा पनि त्यसरी नै बन्द सूचीहरू क्लस्टरको आधारमा जनसङ्ख्याको अनुपात भनेर चाहिँ भनिएको छ। यो आधारमा चाहिँ यसरी तयार गरिएको यो बन्द सूची हो, जसमा चाहिँ 19 जना चाहिँ समानुपातिक बन्द सूचीमा समावेश छ। 19 जना मध्येमा मृगेन्द्र कुमार थापा खस आर्य, जितमाया जोगी खस आर्य, रेखा थापा खस आर्य भनेर चाहिँ छ। यहाँ चाहिँ 16 17 18 के अरे 16 17 18 के अरे 18 हुनुपर्ने के अरे 17 15 16 17 हो। यो नम्बरमा चाहिँ यो उहाँहरूको फेरि यता पछि निर्वाचन आयोगले मिलाएको यो जुन छ सिरियल यही अनुसार रहेको छ। यहाँ चाहिँ 3 जना समावेश गरिएको छ। यो चाहिँ प्रदेश नम्बर 1 को मङ्गोल नेसनल अर्गनाइजेसनको समानुपातिक उम्मेदवारको बन्द सूची रहेको छ। प्रदेश नम्बर 2 को निर्वाचन परिणामहरू रहेका छन्। यहाँहरूलाई म देखाउने नै छु। मङ्गोल नेसनल अर्गनाइजेसन यहाँ देख्न सक्नुहुन्छ। यहाँ तपाईहरुले यो 128 पेजमा रहेको छ, यो देख्न सक्नुहुन्छ 128 पेजमा, यो यही पुस्तकको 128 पेजमा यहाँ देख्न सक्नुहुन्छ। यो दलित दलित मधेसी मुस्लिम भनेर चाहिँ यहाँ रहेको छ। प्रदेश नम्बर 3 भनेर यहाँ लेखिएको छ। यहाँ देख्न सक्नुहुन्छ प्रदेश नम्बर 3 को मङ्गोल नेसनल अर्गनाइजेसन यहाँ देख्न सक्नुहुन्छ। यो भनेको 200 पेजमा हो। यो मत परिणाम यहाँ चाहिँ समानुपातिकको बन्द सूची हो यो। यहाँ उठाइएको छ मदन थामी, पावल तामाङ, धनमाया तामाङ, शोभा गुरुङ, गङ्गा पौडेल। खस आर्यमा चाहिँ गङ्गा पौडेल एकजना छ, जम्मा 5 जनाको बन्द सूची रहेको छ र त्यसमा एकजना चाहिँ खस आर्य महिला अन्तर्गत चाहिँ राखिएको छ, यहाँ देख्न सक्नुहुन्छ। अनि यो चाहिँ 3 नम्बर प्रदेशको भयो प्रदेश, यहाँ देख्न सक्नुहुन्छ। 4 नम्बर प्रदेशको यो हो, यहाँहरूले देख्न सक्नुहुन्छ। जम्मा 10 जनाको चाहिँ बन्द सूची रहेको छ, जसमा चाहिँ देख्न सक्नुहुन्छ यो 245 पेजमा रहेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ 10 जनाकोमा प्रेम श्री शेर्पा, प्रेमबहादुर सोमै, रुममाया चितौडे मगर, गङ्गा कुमारी खपाङ्गी, त्यसै गरेर युवराज थापा यहाँ हाइलाइट गरिएको छ, यहाँ देख्न सक्नुहुन्छ युवराज थापा, झपटबहादुर थापा, मिनु थापा, भीम कुमारी, वंशी ठकुरी खसारे अन्तर्गत रहेका छन् यी 4 जना। त्यसै गरेर यहाँ हिराबहादुर दर्जी, निर्माया विक, जम्मा 10 जनाको यो बन्द सूची हो। यसमा 4 जना चाहिँ खसारीको रहेको छ। यसरी बन्द सूचीहरू तयार भएको छ। प्रदेश नम्बर 5 अन्तर्गत समानुपातिक मङ्गोल नेसनल अर्गनाइजेसनको समानुपातिक व्यवस्था अन्तर्गत यहाँहरूले देख्न सक्नुहुन्छ। म यहाँहरूलाई यहाँ स्पष्ट देखाउनेछु। राजकोटी मगर, शत्रुघ्न रोका, जनकुमारी थापा, त्यसै गरेर अनिसारा बुढा, नवमी थारू, कुसुम कुमारी थारू, रूपादेवी नेपाली, अनिता कुमारी यादव, सली मुनिसा तेली, जम्मा 10 जनाको यो बन्द सूची रहेको छ, जसमा एकजना, दुईजना, तीनजना खसारी कोटामा रहेको छ। र यहाँ दर्शक वृन्द, यहाँहरूलाई म के अवगत गराउन चाहन्छु भने त्यति बेला 6 नम्बर प्रदेशबाट चाहिँ समानुपातिक बन्द सूची उपलब्ध नभएकोले गर्दाखेरि त्यतिखेर उठेको समानुपातिक उम्मेदवारहरू उठेको थिएन, तर त्यहाँ प्रत्यक्षबाट उठाइएको थिएन। र त्यसै गरेर 7 नम्बर प्रदेशबाट पनि कुनै समानुपातिक र प्रत्यक्ष समेत त्यहाँबाट पनि उठाइएको थिएन। यहाँलाई म यही अवगत गराउन चाहन्छु। र यो निर्वाचन परिणाम यहाँहरूले यो हेरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्छ कि मङ्गोल नेसनल अर्गनाइजेसनले स्थापना कालदेखि एउटा मूलवासी मङ्गोलहरूको आवाज उठान गर्दै आयो र गोपाल गुरुङको एउटा चाहिँ चाहना थियो मङ्गोलहरूले यो देशको मालिक बन्नुपर्छ, मालिक हुने सपना उहाँले देखाउनु भएको थियो। र उहाँले सङ्गठनमा कहिले पनि खस आर्यहरू जो चाहिँ ब्राह्मणवादीहरूलाई चाहिँ ब्राह्मणहरूलाई चाहिँ प्रवेश गर्न दिनुभएको थिएन। उहाँले सदस्यताको प्रावधान पनि बसाल्नु भएको थिएन। उहाँको निधन पश्चात सदस्यता ग्रहण नगराए तापनि समानुपातिक समावेशीमा खस आर्यलाई चाहिँ जुन टिकट बाँड्न थालेपछि चाहिँ जुन एउटा गोपाल गुरुङको सपना थियो त्यो सपनामा चाहिँ धब्बा लागेको हामीले महसुस गरेका छौँ। र यहाँहरूलाई कस्तो लाग्छ, यहाँहरूले कुनै पनि सङ्गठनको विधि विधान अनुरूप अथवा सङ्गठनको नीति नियम बमोजिम अथवा सङ्गठनको एउटा घोषणापत्र अनुसार नभएर जुन एउटा आफ्नो मनमानी निर्णयले अथवा सङ्गठनको कुनै पनि एउटा पदाधिकारी अथवा त्यहाँका कार्यकर्ताहरूलाई जानकारी अथवा उनीहरूलाई चाहिँ कुनै स्कुलिङै नगरिकन जुन प्रकारले चाहिँ एउटा सङ्गठनको विधि विधानमै नरहेको मानिसहरूलाई चाहिँ उम्मेदवारी दिनु अथवा उनीहरूलाई चाहिँ टिकट बाँड्नु कतिको न्यायोचित हो, अथवा हाम्रो जुन चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा सदस्यता नै नलिएको व्यक्तिहरूले अथवा उनीहरूको सङ्गठनप्रति अथवा समाजमा कुनै योगदानै नभएको मान्छेहरूको नाम सिफारिस गरेर अथवा उनीहरूलाई चाहिँ उम्मेदवारी दिलाएर उम्मेदवारी दिएर टिकट बाँडेर चाहिँ यसरी नेता बनाउनु कतिको न्यायोचित छ? यहाँहरूले पनि यसको यहाँहरूले आफैले पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ। त्यसै गरेर यहाँहरूलाई म के अवगत गराउन चाहन्छु भने तपाईँहरू सिधौँ वर्ष लड्नुहुन्छ, तर अन्ततोगत आखिरमा परिणाम त्यही आउने हो भने यहाँहरूको योगदानको कुनै मूल्याङ्कन नहुने हो भने र हिजोकै जस्तो दुर्दशा अन्य पार्टीहरूले अन्य हाम्रा मङ्गोल मूलका मानिसहरू चाहिँ राजनीतिक नेतृत्वकर्ताहरूले गरे जस्तै मङ्गोलहरूले पनि गर्ने हो भने त्यसमा फरक पनि के, यो म यहाँहरूलाई चाहिँ प्रश्न पनि गर्न चाहन्छु र यहाँहरू आफैले पनि त्यो प्रश्न आफैले पनि गर्न सक्नुहुन्छ। र 2076 को जुन यो भर्खरै सम्पन्न भएको मङ्सिर 14 2076 मङ्सिर 14 मा सम्पन्न भएको उपनिर्वाचनमा पनि मङ्गोल नेसनल अर्गनाइजेसनले सहभागी जनाएको पाइएको छ र उहाँहरूले जे जति गर्नुभएको छ उहाँहरूलाई हाम्रो अथवा मेरो व्यक्तिगत तर्फबाट त म बधाई शुभकामना नै दिन चाहन्छु। उहाँहरूले हार जित त त्यस्तै हो, उहाँहरूले जित्न सक्नु भएन। वास्तवमा भन्ने हो भने म के अवगत पनि गराउन चाहन्छु भने आम मूलवासी मङ्गोल समुदायहरू साँच्चीकै हामी राष्ट्रको एउटा चाहिँ मूल यो देशका यो राष्ट्रका मूलवासी मङ्गोलहरूको मुक्ति को लागि लडेको हौँ भने हामीले एउटा चुनाव मात्र विकल्प लिएर होइन, हामीले आमूल परिवर्तन एउटा चाहिँ गर्नको निम्ति एउटा चाहिँ त्यस्तो महासागर उराल्नको लागि पक्कै पनि एउटा निर्वाचन मात्र माध्यम बनाएर सम्भव छैन। र हाम्रो एउटा चाहिँ निर्वाचन के हुनुपर्छ त भन्दा परिवर्तनलाई अनुमोदन गर्ने हुनुपर्छ, त्यसमा सहभागी हुनुपर्छ। तर जुन एउटा चाहिँ शासकवर्गहरूको अनुकूलमा बनाइएको, शासकहरूको अनुकूलमा गराइएको कार्यमा हामी सहभागी हुनु भनेको हाम्रो भाग्य, हाम्रो चाहिँ दुर्दशा अझै निम्त्याउनु हो, हाम्रो भाग्य मेट्नु हो। र हाम्रो भाग्य कोरिनुपर्छ भने हामीले सङ्घर्ष गर्न जरुरी छ। र चाहे मङ्गोल नेसनल अर्गनाइजेसन टिमका साथीहरू होस्, चाहे Mongol national organisation doctor Gopal Gurung होस्। र यो निर्वाचनले हामीलाई सिकाइसकेको छ र यो कुरा हामीले बुझ्न जरुरी छ कि हाम्रो बाटो अझै स्पष्ट भएको छैन। हामीले स्पष्ट बाटो स्पष्ट तरिकाले हामी हिँड्न जरुरी छ र हामीले एउटा यस्तो वातावरण बनाउनुपर्छ जसले चाहिँ तेस्रो जनआन्दोलन सिर्जना गरोस् र त्यो तेस्रो जनआन्दोलन चाहिँ उपलब्धिमूलक बनोस्। त्यो तेस्रो जनआन्दोलनले चाहिँ नेपालमा बाहुनवादलाई चाहिँ जरैदेखि उखेल्ने अथवा जरैदेखि चाहिँ हिल्याएर उखालिदिने एउटा चाहिँ प्रण गरोस्। त्यो नै मेरो चाहिँ एउटा सल्लाह सुझाव रहेको छ र मेरो आह्वान पनि छ। हामी अब सधैँ निरीह पशु बनेर होइन, हामी साँच्चीकै निर्भीक र निडर भएर चाहिँ अगाडि बढौँ। र अर्को कुरा पनि यहाँलाई म के अवगत गराउन चाहन्छु भने हाम्रो मुक्ति सम्भव छ, तर हामी हाम्रो बाटोहरू, हिँड्ने बाटोहरू चाहिँ अलिकति फरक, हाम्रो कार्यशैलीहरू फरक बनाउनु पर्ने देखिन्छ र त्यसमा आम मूलवासी मङ्गोल उत्पीडनमा पारिएका वर्ग समुदायहरू तयारी छन्, नेतृत्वको खोजीमा छन्। यति कुरा म स्पष्ट पार्न चाहन्छु र त्यसको लागि नेतृत्वको लागि मङ्गोलहरू एकजुट भएर अगाडि बढ्नु जरुरी छ र त्यो नेतृत्व मङ्गोलहरू नै गर्नुपर्छ भन्ने पनि म मेरो एउटा चाहिँ व्यक्तिगत धारणा हो। र यहाँहरूलाई यही अवगत गराउँदै र यस्तो गल्तीहरू हामीले बाहिर चाहिँ मुखमा राम राम बगलीमा छुरा भन्ने एउटा हिन्दू आहान छ, त्यस्तो नहोस्। मुखमा राम जपेर बगलीमा छुरा नहानौँ, नधसौँ र आफ्नै समुदायप्रति चाहिँ गद्दारी पनि नगरौँ भन्ने चाहिँ म चेतावनी पनि दिन चाहन्छु। हवस् त, जय मङ्गोल।